काठमाडौँदेखि मुक्तिनाथ, कोराला नाका, कागबेनी विभिन्न ठाउँको तीर्थयात्राको लागि हामी हिँडेको।
गल्छीको दृश्यहरू हुन् यिनीहरू।
गल्छीदेखि यस भिडियो बनाएको छु। गल्छीदेखि पोखरा, बेनी विभिन्न ठाउँ हुँदै लेते सम्मको यात्रा तय गरिएको छ। बाँकी त्योभन्दा पछि अर्को भिडियो बनाउने छु।
हाम्रो गाडी
अहिलेलाई लेते सम्मको दृश्यहरू यसमा समावेश गरेको छु, हेरिदिनु होला।
कोरिन्टारको छेउछाउ मनकामना डाँडो,
धन्यवाद।
35, 38,000 चल्दिने हो म त। 35,000, 35,000 अलि थपिदिनु काका, 2-4 हजार थपिदिनु भन्ने
त्यो डाँडोको माथि टुप्पामा मनकामना मन्दिर।
लिन आउँछु दिदीलाई घरमा, मलाई टिका लगाइदेऊ त तिहारमा। लिन आउँछु दिदीलाई घरमा,
केबल कारमा जाँदा पार्किङ स्थल।
दिदीलाई घरमा, मलाई टिका लगाइदेऊ त तिहारमा। परेलीमा मन छैन तिरमा, तिमीलाई पनि रहेनछ जागिरमा, तिमीलाई पनि रहेनछ जागिरमा।
केबल स्टेसन जाने गेट।
भित्रवासी
पार्किङ एरिया।
सामान रहेको सानो हिमालको दृश्यहरू, नजिकका बस्तीहरूको दृश्यहरू।
मर्स्याङ्दी जलविद्युत रुवा खोला पुल।
ए सतरङ्गी टिका दिनु, लिन आउँछ भेनालाई भनिदिनु। सतरङ्गी टिका दिनु, लिन आउँछ भेनालाई भनिदिनु। सतरङ्गी टिका दिनु, लिन आउँछ भेनालाई भनिदिनु।
गरे बाटो एकदम चुहान छ ल।
मैले दर्शन गर्छु है कोटी बिनाजुलाई
जनमन्दनमा परेको भर्खर बनेको नयाँ बाटो चललललल गइरहेको छ ल। बाटो भने यस्तो पो हुनु पऱ्यो त।
गेटमा बेली जाई फुल टिपेर लगाइदिउँ मायालाई।
चिरेश्वरकै गर्ने हो अब ध्यान, दुःख कष्ट हराइदेऊ भगवान, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
ए जिरेश्वरको मन्दिरमा
फोटोहरू खिचाइरहेको छ।
चढाउ ईश्वरलाई।
सधैँभरि पाइरहोस् उनको साथ, बाँच्न पाऊँ। भोलेनाथ भोलेनाथ, गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
सधैँ ध्यानमा लगाऊ यो मन गरेर
साथीभाइ जाने यताबाट दाइ जान्नु
ईश्वरकै
साथीभाइ यहाँ अगाडिबाट यता लाइन साथीभाइ
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ ईश्वरलाई।
उनलाई हामीले नभुलौँ कभै, उनकै सृष्टि हो साथी यो सबै।
हो, यही हो। साथीभाइ
गेटमा बेली जाई त्यही फुल टिपेर लगाइदेऊ माया।
साथीभाइ यो ब्यासको बा।
हाम्रो जीवन लगाइदेऊ पार, उनकै सृष्टि हो जगत संसार। गेटमा बेली जाई त्यही फुल टिपेर चढाउ ईश्वरलाई। लगाउँदै पार उनकै सृष्टि हो जगत संसार।
महादेवी नदी। नयाँ पुल बन्न लागेको छ। यो पुरानो। महादेवी नदीको पुल पनि तरेर आइयो। बाइसे धाम।
निर्माण
ब्रह्म तेजस्वी श्री सुखदेवजीको आगमन हुन्छ।
तल पनि कार्यालयको बाटो छ।
बोलो सुखदेवजी महाराजको।
जानुपर्ने बाटो यो रहेछ।
एल्सिङथान पनि घुम्तीमा पर्छ।
मलाई तिम्रो नामले मेरो चित्त सदैव लागिरहन्छ। जसले त्यो
जङ्गल जस्तो रहेछ।
यो भानुचोकबाट छिर्ने कि? ल यहाँ चाल्दा मुवा कहाँ हो कहाँ
पृथ्वी चोकबाट।
यो पृथ्वी चोक कि भानुचोक?
पृथ्वी चोक पल्लो। यो वल्लो चाहिँ
यो भानुचोक। यो हात्तीचुरिया। हात्तीचुरिया चाहिँ। ल, ल, ल।
बिन्दबासिनी मन्दिर।
बिन्दबासिनी 4 बजी हुन्छ, 4 बजी
अगाडिको। बिन्दबासिनी मन्दिर। जय बिन्दबासिनी।
तपाईँले भन्ने बाटो यतैतिरबाट कहाँ? अनि यो बाटो।
तिम्रो माया कालेलाई छैन र, कालेलाई छैन र,
शहीद बनाएर राखेको छ, यो खासै भन्दा खोइदिरहेको छ।
श्री विक्रम बहादुर गुरुङ माथि परेको हो।
हजुर,
बुद्ध चोक बाटो त।
म यहाँ के बाग्लुङ छु यहाँ, म पोखरा कट्यो। छैन।
पोखरा हेम्जाको नजिकका दृश्यहरू। पोखरा बाग्लुङ कुस्मा हुँदै उपल्लो मुस्ताङ सम्मको यात्रा, त्यसपछि फर्केर आउँदाखेरि मुक्तिनाथ तातोपानी, जलेश्वर, बागलुङ कालिका र पोखराका केही मठ मन्दिरको दृश्यहरू हेर्ने गरी यस यात्रामा सहभागी भइएको छ। बिहानदेखि 6 बजे हिँडेको काठमाडौँबाट
यहाँदेखि चाहिँ बाग्लुङ आयो।
पोखरामा आइपुग्दाखेरि 3 बजेको समय छ। अब बागलुङ 61, जोमसोम 146 किलोमिटर यहाँबाट।
ब्याङ्किङमा जान्न ब्याङ्किङ।
हेरौँ कति लाग्छ।
यो बाटो मजा आएको, यो यस्तो हुँदाखेरि यो घरहरू पनि राम्रो बनाइदिएर
हेम्जा पोखरा।
यो बाटो बिग्रिसक्यो नि।
131।
यहाँ पटके चेक। घट्टे खोला पुल, घट्टो चल्ने भएर घट्टे खोला भने होला पहिला।
नौ डाँडा।
यो नौ डाँडा,
नौ डाँडा।
नौ डाँडा रहेछ।
नौ डाँडा अलि तल गएपछि लुम्ले।
नौ डाँडा पछि लुम्ले,
अलि तल गएपछि नयाँ पुल, अलि उता पुगेपछि बागलुङ, कुस्मा, कुस्मा पुगेपछि अलि पर पुगेपछि बागलुङ कालिका, अलि
त्यहाँबाट उता नयाँ पुल, त्यहाँबाट कुस्मा, त्यहाँबाट बागलुङ।
त्यहाँबाट अलिक पर गएपछि
पर पुग्यो बेनी, अलि पर पुगेपछि त अनि धोलेश्वर मन्दिर।
त्यहाँबाट पर गएपछि काली गण्डकी तर्यो।
अलि उतै पुगेपछि अनि दानव सानव मानव, त्यसपछि त अनि लुलुल झर्ना,
लुक्चे झर्ना।
लुलुल झर्ना किन्नुपर्छ त बरु।
हावा।
पानी छैन, पानी सिकेछ, पानी सिकेछ, पानी खाऊ यार।
पानीको पोको के अरे यत्रो यत्रो हानेको पोको भनेको झल्लाइदिनु बा अब ड्याम ड्याम झल्लाइदिनु।
लुम्ले।
त्यो त लगाए पनि के हो यो धोती खोला।
धोती खोला पुल, धोती खोला।
धोती जग्गा त त्यतैतिर पर्छ नि त।
बागलुङ 31 किलोमिटर बाँकी।
घान्द्रुक घान्द्रुक जाने बाटो यो माया पुल।
घान्द्रुक जाने बाटो त्यो घान्द्रुक
फेरि मुलुम यो मारबाट अरे। कुन जिल्ला हो यो? यहाँबाट कुन जिल्ला हो यो?
पर्वत। बा तपाईँ मुस्ताङ आउनु भएको छैन? तपाईँ यता आउनु भएको छैन बा? मान्छे रहेछ यो।
इन्डियन होइन।
यस्तो के अरूभन्दा यता पानी परेर रहेछ। अनि पानी पऱ्यो
बाग्लुङ 21 किलोमिटर।
परादी हाम्रो ए
तमादी खोला पुल।
र्याप्ने।
उसमा बजार है, कुस्मा बजार। अब यो दुईटा बाटो, यो बाटो खोलाको बाटो, हामी माथिको बाटो जाने है।
यताबाट जाने?
होइन, माथिबाट, यताबाट। यो खोलाको बाटो अहिले जाम छ अरे के, बाटो बिग्रिएको छ र हामी यताबाट जाने।
यहाँबाट? तलबाट चाहिँ?
हँ?
सुन्यो?
हजुर।
यहाँबाट जानु?
बाग्लुङ, बाग्लुङ। बाग्लुङ कालीको मन्दिर पुग्नलाई भन्नु। तल बाटो जाम छ अरे के, बाटो बिग्रिएको छ अरे, जाउँ जाउँ।
क्या नाम लिएन?
ए तेरी यार। चुप, यो बाटो चाहिँ पिचै पिच छ के, यो बाटो चाहिँ पिच छ आधी बाटो, तर खोलाको बाटो ए टायर गङ्छ, पिल पिल नि कि गाडी जाम मुल क्यालाम सोझे मुल रै।
पुल मुला जुर यार खाना।
हँ?
पुल।
खाना।
पुल यो। बाग्लुङ पुल गाडी।
तुङ या मन्दिर या ओम्नेम। फेरि इन्ट्री लगा ल। अहिले देख्छ, त्यही मुनि पुग्छ हामी, त्यही मुनि पुग्छ अहिले। गीत बन्द गर्नु, गीत बन्द गर्नु, गीत बन्द गर्नु एकछिन।
चुकुट छ होइन?
खैरी जागे।
खैरेको जसलाई टाउको त हेर्दैन।
बजाउनु, बजाउनु। अनि यो पुल यहाँबाट जानुपर्छ। त्यही हो पुल। सिधै है, सिधै उता माथितिर। सिधै, सिधै।
यहाँ बस आएको त माथि रहेछ। बाटो बनाउँदै रहेछ।
बाटो बन्द छ भन्छ त।
खतरा है पुल है।
ढोडेनी खोला।
अब म्याग्दी जिल्ला है।
पर्वत सक्यो।
अब म्याग्दी बेनी छु, अब बेनी।
बाटो बिग्रेको आधी घन्टा जति समय लाग्यो यहाँ डोजरलाई यहाँ बाटो पन्चाउन र बाटो पन्चाएपछि अब जाँदै हो काली गण्डकी। ए
बाटै थिएन रहेछ कि खास। हाम्रो मान्छे जुटेको त छैन नि।
कहाँ पुगाउनु लाग्यो मकै? के पार्टीमा?
खबरा ठाउँको नाउँ पनि अनेक अनेक।
कस्तो नाम है यो, हेर्नु त।
के मन्दिर भाइ हो?
यो मन्दिरमा सुरु सुरु गर्ने
दुईटाको सङ्गम रहेछ त, दुई नदी।
बेटी बजार
कि त्यही नदी यसो आएर यसो गयो।
मोबाइल बजार त भित्र यार।
बाटो कता हो? तल्लो बाटो कि माथिल्लो बाटो?
दाहिने उहाँ पुलबाट।
मुक्तिनाथ यता।
गोली नि त बा।
सिङ्गा खानेपानी।
केरा त यहाँ भने जस्तो
केरा पाउँछ 50
खानबडी चाहिँ
दाहिने दाहिने हो कि भित्र।
दरबडी।
अब ढोक्का भयो।
बेनी नगरपालिका।
ल केरा बजार, ल केरा किनिहाल्नु त यता हो कि।
खानबडी खानबडी। केरा किन्ने हो?
केरा।
किन्ने हो?
किन्ने हो? ल किन्ने भयो, लटपेट भएर किन हालौँ ल छिट्टो हजुर।
किन्दैन
जाऊ।
यहाँ निस्किने हो
शहीद स्तम्भ 2069 देशको बलिदान दिने सम्झना निमित्त। बेनी बजार म्याग्दी।
ए बेनी बजार, यो बजार चुरिन्छ केलमा स्टोर मोबाइल भन्छु बेनी बजार।
बेनी बजार चाहिँ आर्यन सोधे बजार चाहिँ म डेन्जर बजार रहेछ त्यो त।
यो पुरै भने तल्लो पनि हो।
हाम्रो असम चोक जस्तो छ है।
चोक भन्दा डेन्जर।
बाक्लो बजार।
न्यु रोड त रहेछ हौ, न्यु रोड बेनी बजार भन्छ यसलाई।
न्यु रोड बेनी बजार वडा नम्बर 6। अनि यता फेरि 8 पनि छ, बेनी नगरपालिका 8 न्यु रोड। बेनीको न्यु रोड बजार। होइन, पाइलट आएर हिँड्छ, को पाइलट पो आएर छ त यहाँ? को पाइलटलाई थाहा रहेछ, पाइलटलाई थाहा रहन्छ भने।
पाइलटलाई थाहा।
बेनी नगरपालिका वडा नम्बर 6 न्यु रोड टोल।
हरेक चिज नपाएको केही छैन यो बजारमा।
केरा पनि ओ केरा त यार।
यो हो नि त मिठो त। तल्तिर फेरि तल्तिर।
यस्तो के यस्तो?
हाम्रो चिनजानको होटल चाहिँ यो यही यो
यो
स्टार लाइक
हाउस रेस्टुरेन्ट।
खासै हामी तलबाट अब यहीँ आउने रहेछ होइन?
तलबाट त्यो खोलाको बाटोबाट चाहिँ यो हो क्या, यहाँ निस्किन्छ।
जाने
कहाँ यो खोलाबाट?
डाँड नचढ्ने
अफरोड छ नि त, त्यही भएर।
Going to the life.
अब हामी लाग्यौँ है बेनी बजारबाट। खानेकुरो कोही किन्ने त छैन नि। पेट्रोल पम्प यहाँ छ एउटा। कालीगण्डकी हो यो। यो सबै वहीँ पोखरासम्म जाने यही खोला त हो नि। अहिले हामी जहाँ अप्पर मुस्ताङ जाने त्यही चाइना बोर्डरदेखि आउने खोला हो कि यो।
काली गण्डकीको तिरैतिर।
पैसा अरे रिक्सा र
कलेश्वर बजार,
चार आना ढुङ्गामा मन्दिर बनिएको छ, दोलेश्वर महादेव।
कलेश्वर महादेव,
यो पनि महादेव थान हो होइन, ढुङ्गै माथि हो क्या, ढुङ्गा माथि।
कलेश्वर।
त्यो ढुङ्गा मात्रै हेर्नु, त्यो ढुङ्गै माथि छ नि। यस्तो कमाल
कति किलोमिटर रहेछ हेर्न यहाँबाट त्यो उसम्म।
के मार्न 50-60 50 किलोमिटर होला भाइ।
काली गण्डकीको तिरैतिर।
पहिला त 64 रुपियाँ मोबाइल चार्ज।
अघि यो गाडी यो होइन।
दुई नदीको सङ्गम स्थल।
अहिले लागेर ठिकै हाम्रो अहिले यता लागेर गाडीमा म के निदो गाडी लागेर पनि अब पाहाड
बेक खोला पुल, बेक खोला। कालीगण्डकी पुल, कालीगण्डकी पुल रिभर, कालीगण्डकी पुल।
अहिले भन्नु अनि मलाई कल गर्न अहिले सकेसम्म सिधै आउन। अब चाहिँ भ्यू बबाल बबाल आउँछ है। अब यो पहाड, यो ढुङ्गा, यो माटो अब आउँछ है।
आयो हाम्रो छत्री आयो आयो आयो। जोर मगादिले फोटो खिच्दो गाडी बिगडो हिँडो जोर मगाँदैन।
पुरा डाँडोलाई खोपेर बाटो बनाएर आयो।
के घुमै पछि यहाँ जिउती अगाडि घुमान पछाडि घुमान त 4 नम्बर यो भने।
पछाडि पछाडि हट्दैछन्।
भ्याउँदै यहाँ।
साइड दिने ठाउँै पुगेन।
दाइ त अलिकति टाउको।
हरिबिजक साइड दिने ठाउँै नपुगेर ब्याक आएर बल्ल बल्ल ठाउँ दिएर आइयो।
हेलो,
दिदीले फोन गरेको यो गर्दै
पहिला तातो पानी कुण्ड यहाँ थियो कि, यहाँ मुनि निस्केर रहेछ कि तातो पानी। ऊ यहाँ मन्दिर छ माथि।
छ त्यहाँ टन
25 टन मात्र रे।
कहिले नुहाउने हो त? कहिले नुहाउने दाजु?
पहिला तातो पानी कुण्ड नै यही मुनि थियो होइन, अहिले माथि बनाएको छ। होइन, ऊ यहाँ बाटोमै देख्छ अहिले।
अहिले चाहिँ नुहाउने चाहिँ कहिले?
छ अलि अगाडि छ।
पहिला कहाँ थियो? ए मुनि होटल हिमालयन।
यो ढुङ्गाको उयो छ नि, यो सबै
मैले भने
ए अहिले पनि छ त।
तातो पानी निस्क्या हो कि। तातो पानी सबै गलेको, यो सबै गलेको ढुङ्गाहरूदेखि लिएर सबै हो।
यो ढुङ्गाको चेपरमा यो तल कुनामा ऊ त्यो आउनु ठाउँ, ऊ त्यो बत्तीवाला ठाउँ।
त्यहाँ चाहिँ अहिले कुण्ड बनाएर यो सबै तातो पानी हो कि यो निस्केर।
बिहान आउनुपर्छ, जाडो त हर्रो
यो ढुङ्गाहरू सबै रातो भएको कारण त्यही त भनेको, सबै तातेर हो। यहाँ हो पहिलाको कुण्ड,
अहिले पनि तातिरहेछ।
छ नि।
पहिलाको कुण्ड यो।
अहिले त साह्रै
अनि अहिले चाहिँ यहाँ माथि यता सारिदिएको छ क्या,
अब कहिले नुहाउने यहाँ भने कि
यो फर्केर आउँदा
फर्केर आउँदा
फर्केर आउँछ।
यसरी नुहाउन पाउँछ क्या, 50 रुपियाँ टिकट लिन्छ। त्यहाँ तल मजाले
तातो पानी कुण्ड,
तातो पानी आयो, तातो पानी माथि आउनु पर्छ।
डुब्ने, त्योभित्र मैला सैला पार्न पाउँदैन। हल्ल्यो भने यस्तो पोल्छ कि नहल्लिकन एकछिन बज्यो भने त तातोले एकैछिन पछि यो सबै ज्यान तातेपछि चाहिँ केही हुँदैन।
50 रुपियाँ लाग्छ।
सुरुमा छिर्दाखेरि त छिर्नै सक्दैन, भतभतै हुन्छ नि।
Oh my God, what is this?
यो नयाँ होटल खोले हो,
नयाँ होटल यही हो, यहाँको राम्रो होटल यही हो।
हामी क्या आज
हामी एकपल्ट यहाँ यो होटल खोल्नुभन्दा पहिला यहाँ बास बस्न आएको
नयाँ त के भन्नु, 2 वर्ष यो खोलेको 2 वर्ष, 2 वर्ष 2.5 वर्ष भइसक्यो।
तर यहाँ त बस्नै सक्दैन होला,
धेरै महँगो हुन्छ
यहाँ त बस्नै सक्दैन होला।
अनि सबै एउटा दुइटा एउटा दुइटा होटल गरेर बल्ल बल्ल रात गएर गएको।
इन्द्रको मामा नआउँदाखेरि यहीँ बसेको त हो, यहीँ खाना खाएर गएको त हो नि, बसेको होइन।
hotel natural spring private limited,
यहाँ चेक पोइन्ट छ।
कति पैसा
ए स्यालो
हजुर, खानाको 500 रुपियाँ हो।
यहाँ बसेको खाएको कति सुतेको?
अगाडि खाना सुतेन, इन्ट्री गर्नुपर्छ।
रुम जाँदै हो।
लप्से झर्ना यही हो।
झर्नै छैन,
यो झर्ना ऊ त सुकेर मिन्टोस भएछ।
Rupse Jharna.
यही थियो झर्ना।
ऊ त्यहाँ आइरहेछ त, ऊ माथि आइरहेछ त।
यही हो झर्ना हो,
त्यसै म मान्छेहरूले फोटो खिच्ने
हो यही हो
यहाँ झर्थ्यो के रूप्से झर्ना यही हो ल।
रूपसे झर्ना भनेको यही हो। अलि अगाडि जान्छौँ,
आइरहेछ त।
त्यही त,
हेर्दैछौँ।
यति यो ढुङ्गामा झर्थ्यो कि पहिला चाहिँ, अहिले त सुकेर यस्तो भएछ छ।
खोइ त छाँगा सुक्यो। ए अँ रहेछ।
झर्ना हेर्नु त कस्तो मजाको झर्नाको पानी।
फर्किँदाखेरि आनन्दले, फर्किँदा आनन्दले।
हेरौँ त फोटो खिचौँ त।
अब तारे भिर आउँछ।
तारे भिर सुरु भयो त अब।
अनि यता त याकको मासु नै पाउने त। यो याकको मासु एकदम ठिक मजा।
बाटो
तारको निजाम हेरन भल म फेरि सबै काट्ने एक यति त भले
कतै राम्रो कतै नराम्रो, पुरा पहाडले खोपेर लगेको, ठाउँ ठाउँमा पहिरो, कष्टकरै छ।
बाटो त एकदम ओके रहेछ नि।
घाँसको होटलहरू,
अब अलि अगाडि गएपछि फेरि आउँछ। घाँसा, घाँसा भन्ने ठाउँ आयो। घाँसा, घाँसा भन्ने ठाउँ आयो है। अब नजिक नजिक, अलिअलि नजिक, अलिअलि,
चेक पोइन्ट, प्रहरीको चेक पोइन्ट घाँसा।
त्यस्तै। अब अगाडि लेते आउँछ, लेते नजिकै, लेतेबाट अनि मार्फा आइहाल्यो। अब हामी होटल खोज्ने व्यवस्था गर्छौँ। अब कन्ट्याक्टमा आएको होटल ठाउँ छैन भने।